नमस्ते साथीहरू, म आज स्टक मार्केट अर्थात् सेयर बजारसँग सम्बन्धित केही पुस्तकहरूको बारेमा यहाँ चर्चा गर्न गइरहेको छु। साथीहरू, हुन त भनिन्छ मानिसले पढेर होइन परेर जान्दछ, तर पनि नपढी जानेको ज्ञान अपुरो हुन्छ। अनि अर्को कुरा, सेयर बजारको ज्ञान यति विशाल छ जति पढे पनि कहिले पूर्ण हुँदैन। आधुनिक प्रविधिको विकाससँगै यसको ट्रेन्ड पनि फराकिलो भएर गइरहेको छ। विशेष गरी साना लगानीकर्ता जो बजारबारे जान्न र केही सिक्न इच्छुक हुनुहुन्छ, उहाँहरूको लागि नेपाली पुस्तक पसलमा पाइने विभिन्न किताबहरू, सेयरसँग सम्बन्धित किताबहरू किनेर पढ्न सक्नुहुनेछ। रविन्द्र मिश्रजीका केही किताबहरू पनि बजारमा प्रशस्तै पाइन्छ। विदेशी किताबहरूमा केही किताबहरू बेसिक नलेज दिने खालका छन् भने केही किताबहरू अलिक गहिरिएर अध्ययन गर्नेहरूका लागि तयार गरिएका छन्। बिगिनर्सहरूका लागि अति उत्कृष्ट विदेशी लेखकका किताबहरूमध्ये पिटर लिन्चको लर्न टु अर्न हो। अमेरिकी लेखक पिटर लिन्चले यो किताब सरल भाषामा लेखेका छन् र यसमा स्टक मार्केट आर्थिक समृद्धिको लागि कति इम्पोर्टेन्ट छ भन्ने बारे अर्थाएका छन्। लगानीकर्ताले लगानी गर्नु पूर्व कम्पनीको के के कुरामा ध्यान दिनुपर्छ भन्ने बारे यो पुस्तकमा खुलाएका छन्। यस्तै बिगिनर्सहरूको लागि अर्को पुस्तक हो स्टक टु रिचेस, जसका लेखक छन् मिस्टर पराग पारेख। यस पुस्तकमा पारेखले इन्भेस्टमेन्टको लागि बेसिक नलेज, ट्रेडर्स र इन्भेस्टरको साइकोलोजीको बारेमा उल्लेख गरेका छन्। यस्तै बिगिनर्सहरूको लागि अर्को पुस्तक छ रोमान्सिङ the balance seat. यस पुस्तकमा ब्यालेन्स सिट अध्ययनबारे बताएका छन्। ब्यालेन्स सिट अध्ययन गर्दा के के कुरामा ध्यान दिनुपर्छ र मुख्य चाहिँ के हुनुपर्छ भन्ने जानकारी यो पुस्तकबाट पाइन्छ। इन्भेस्टरहरूका लागि अति उत्कृष्टमा पर्छ, किनभने यसमा ब्यालेन्स सिट बनाउने तरिकादेखि लिएर ब्यालेन्स सिटसँग सम्बन्धित सम्पूर्ण कुराहरू पाइन्छ, जो साधारण बिजनेस गर्नेहरूका लागि पनि अति आवश्यक पर्दछ। तपाईले सेयर बजारबारे केही ज्ञान हासिल गरिसक्नु भएको छ भने तपाईहरूको लागि अब मैले केही किताबहरू भन्न गइरहेको छु। पहिलो किताबमा पर्छ One Up on the Wall Street, जो पिटर लिन्चले नै लेखेका छन्। यस पुस्तकमा पिटर लिन्चले कम्पनी एनालाइसिसको बारेमा लेखेका छन्। यस पुस्तकमा राम्रा कम्पनी छान्ने तरिका बारेमा विस्तृत वर्णन गरेका छन्। उनकै अर्को पुस्तक हो बिटिङ the street, यो पनि दोस्रो स्तरको लगानीकर्ताको लागि अति उत्कृष्टमा चोइसमा पर्छ। Common Stock and Uncommon Profit भन्ने अर्को पुस्तक छ, जसलाई फिलिप फिसरले लेखेका छन्। सेयर मार्केटका बादशाह भनिने वारेन बफेटको भनाइअनुसार म 85% बेन्जामिन ग्राहम र 15% फिलिप फिसर हुँ भन्नाले वारेन बफेट पनि बेन्जामिन ग्राहम र फिलिप फिसरको पाइला पछ्याउँदा रहेछन्। अब चर्चा गरौँ अर्को स्तरका किताबहरूको बारे, जसले कम्पनीको बारे या सेयरको बारे धेरै थोरै ज्ञान पाइसक्नु भएको छ र अरू गहिरो अध्ययन गरेर साथै ज्ञान हासिल गर्न चाहनुहुन्छ भने उहाँहरूको लागि बेन्जामिन ग्राहमको अर्को पुस्तक the intelligent investor या उनकै अर्को पुस्तक the security analysis पढ्न सक्नुहुनेछ। यी किताबहरू अलिक एडभान्स हुन् र भर्खर सिक्नेहरूका लागि भने त्यति उपयुक्त नहोला। जसलाई फान्डामेन्टल एनालाइसिसको बारेमा ज्ञानै छैन उहाँहरूको लागि भने यी पुस्तकले ज्ञान दिनुको सट्टा झर्को झन् जटिलता निम्त्याउन सक्छ। त्यसैले नयाँ बिगिनर्सहरूलाई यो पुस्तक पढ्न म सल्लाह दिँदिनँ। यी पुस्तकहरूको अलावा बजारमा पाइने सेयरसँग सम्बन्धित कुनै पनि पुस्तक पढ्न सक्नुहुनेछ, जसले तपाईँहरूको ज्ञान बढ्नमा मद्दत गर्दछ। साथीहरू, अर्को भिडियोमा म सेयर बजारका बादशाह भनिने विश्वका तेस्रा धनी व्यक्ति वारेन बफेटको जीवनीबारे छोटो भिडियो बनाउने छु। यस भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब र साथीहरूको माझ सेयर गर्न नभुल्नुहोला। धन्यवाद।